हेलो एभ्रिवान, हामी डिभिडेन्ड पोलिसीको क्वेसन गर्दैछौँ र यस भिडियोमा हामी क्वेसन गर्छौँ 2024 सेप्टेम्बर अक्टोबरमा सोधिएको क्वेसन, क्वेसन नम्बर 10, जुन ग्रुप सीमा सोधिएको थियो। 2024 सेप्टेम्बर अक्टोबरमा सोधिएको क्वेसन यसमा हामी सल्भ गर्छौँ। ल, अब क्वेसनले भनेको छ, र यसमा हामी गिभन सार्छौँ। क्वेसनले के के भनेको छ है त। Given Himalayan Product is planning for 5 million in capacity expenditure next year. उसले के गरेछ, capital expenditure, new capital expenditure 5 million भनेको 50 लाख। Himalayan's target capital structure consist of 40% debt, rest from equity. भनेपछि के भयो त्यो डेटबाट लिने 40% debt ratio 40%, equity ratio 60%। त्यसपछि छ if the expected earnings after tax is 4 million भनेको छ हैन। Expected earning, net income चाहिँ कति छ उसको target 40 lakhs. Himalayan follows a residual distribution policy. What will be its dividend and dividend payout ratio? अब यहाँ उसले फलो गर्ने भयो रेजिडुअल डिभिडेन्ड पोलिसी भनेको डिभिडेन्ड बाँडेसी गर्ने भयो त। अब यसमा लेखौँ हामी इक्विटी रिक्वायरमेन्ट कति छ 50 लाख न्यू क्यापिटल स्ट्रक्चर हो। 50 लाखमा 40% डेटबाट उठाउने, 60% इक्विटीबाट उठाउने। 50 लाखको 60% यानि कि 30 लाख इक्विटी चाहियो। भनेपछि हामीले यसमा लेख्नु पर्यो under residual dividend policy the company pays dividend only after meeting equity financing. अब रेजिडुअल भनेको कस्तो भन्दाखेरि इक्विटी फाइनेन्सिङ गरेर बाँकी भएको पैसाले मात्र डिभिडेन्ड तिर्ने हो। भनेपछि under residual dividend policy the company pays dividend only after meeting equity financing. So the equity financing required is 3 million, 30 lakh चाहिएको छ, and net income is 4 million हैन। So the company pays distribute dividend 1 million. यो लेख्नु भयो त। ल म यो लेख्छु। अब हामीले यो लेखौँ। यसमा के भनेको भन्दाखेरि डिभिडेन्ड चाहिँ कम्पनीले तब मात्र तिर्छ जब इक्विटी उसले फाइनेन्सिङ गर्छ। अब यहाँ हामीसँग पैसा छ 40 लाख रुपियाँ, इक्विटी दिनु छ 30 लाख रुपियाँ। भनेपछि 40 लाख रुपियाँ मध्येबाट 30 लाख रुपियाँ हैन, 40 लाख मध्येबाट 30 लाख रुपियाँ उसले इक्विटी फाइनेन्सिङ गर्छ, बाँकी भएको 1 मिलियन यानि कि 10 लाख चाहिँ उसले के गर्छ, डिभिडेन्ड बाँड्छ। ल यो भयो। अब डिभिडेन्ड कति भयो त, 1 मिलियनै भइसक्यो। सो डिभिडेन्ड रुपिज, सो डिभिडेन्ड भन्दा यस्तो गरौँ, नेट इन्कम जति छ त्यसमा रिटेन अर्निङ घटाउँ, यानि कि 40 लाख छ हाम्रो नेट इन्कम, 30 लाख यो भयो, 1 लाख भयो Dividend, sorry 10 lakh भयो डिभिडेन्ड। अब dividend payout ratio, dividend payout ratio formula हुन्छ dividend by net income. Dividend छ हाम्रो 10 लाख, नेट इन्कम छ 40 लाख, भनेपछि कति हो त डिभिडेन्ड पेआउट रेसियो? 25%। ल, यो क्वेसन यति नै भयो। अब यसपछि हामी क्वेसन गर्छौँ। नेक्स्ट क्वेसन, क्वेसन सोधिएको छ 2020 मार्च क्वेसन नम्बर 10 मा सोधिएको छ। अब यसको पनि हामी गिभन सारिहालौँ है त। 2020 मार्चमा सोधिएको क्वेसन छ। अब यसको गिभन सार्दाखेरि के भनेको छ? In 2018 the Shikhar company paid rupees 11,25,000 dividend in total. Dividend तिर्यो रे, गिभन डिभिडेन्ड्स तिर्यो 2018 मा 11,25,000। यति हामीलाई क्वेसनले भन्यो सुरुमा। त्यसपछि for the past 10 years earning have grown at a constant rate of 10%. Constant growth rate यसलाई हामी डिनोट गरौँ जीले, कति percent? 10%. After tax income was 37,50,000. Net income कति भयो? 37,50,000। अब however, in 2019 earning were 67,50,000। In 2019 earning were 67,000 rupees, 67,50,000, 67,50,000 थियो। With investment of 50 lakh. Investment 2019 मा इन्भेस्टमेन्ट कति लाख? 50। यो गिभन है त। It is predicted that Shikhar company will not be able to maintain this higher level of earnings and will return to its previous 10% growth rate. Calculate dividends for 2019. Dividends यो हैन। If Shikhar company follows each of the following policies, its dividend payment is stable and growing. यदि डिभिडेन्ड चाहिँ 10% नै हुन्छ भने, स्टेबलै हुन्छ भने डिभिडेन्ड 2019 मा कति होला? क्वेसनले सोधेको फर्स्ट रिक्वायरमेन्टमा चाहिँ त्यो सोधेको छ है। अब एमा गरौँ, एमा लेखौँ dividend payment is stable and growing भनेको छ। भनेपछि डिभिडेन्ड निकाल्नु पर्यो हामीले 2019 को। यो हो एक्सपेक्टेड डिभिडेन्ड, एक वर्ष पछिको फ्युचरको एक्सपेक्टेड डिभिडेन्डलाई हामीले के गर्छौँ? D1 गर्छौँ। यो हामीले गरिरहेको छौँ है अहिलेसम्म। भनेपछि यसको फर्मुला हुन्छ डिभिडेन्ड 2018 हैन, अनि 1 प्लस जी यो के गरेको भन्दाखेरि फर्मुला हाम्रो D1 को थियो के, D1 को थियो D0 अनि 1 प्लस जी गर्थ्यो नि हामीले। हो, पुरानो डिभिडेन्ड 18 सालको डिभिडेन्ड भनेको D0, D1 निकाल्दाखेरि D0 1 plus जी गरेको। यो D0 छ 1125, 1125 अनि 1 प्लस ग्रोथ रेट छ 10%। यो गर्दा भयो रुपिज 12,37,500, यति भयो, ठिक छ। अनि नेक्स्ट क्वेसनमा भनेको छ बीमा भनेको छ it continues the 2018 dividend pay out ratio, हैन। 2018मा डिभिडेन्ड पे आउट रेसियो जति थियो त्यति नै गयो भने के होला भन्छ। अब 2018मा डिभिडेन्ड पे आउट रेसियो कति थियो हामीलाई थाहा छैन। अब 2018को डिभिडेन्ड पे आउट रेसियो निकालौँ है त। If company continues 2018 dividend payout ratio, यो भनेको 2018मा जति डिभिडेन्ड दिएको छ 19मा पनि त्यति नै डिभिडेन्ड दियो भने के हुन्छ। अब dividend payout ratio in 2018 निकाल्नलाई total dividend in 2018, total dividend in 2018 divided by net income, dividend by net income गरेको यो 2018। यो गर्दाखेरि कति भयो त 11,25,000 डिभाइडेड बाई 37,50,000 भनेपछि डिभिडेन्ड पे आउट रेसियो भयो 0.30 or 30%। 2018मा 30% डिभिडेन्ड तिरेको रहेछ। अब dividend pay out ratio in 2018 चाहिँ dividend pay out ratio in 2019 equal भयो भने के हुन्छ 30%। अब 19को निकालौँ है त। Dividend payment for 2019 यसको फर्मुला हुन्छ net income in 2019 multiply DPR 2019। 67,50,000 छ, मल्टिप्लाई 30% गरेपछि 20,25,000। यो भयो डिभिडेन्ड है त। हामीले मात्र निकालेका छौँ, एउटा डिभिडेन्ड पे आउट रेसियोको आधारमा निकाल्यौँ र अर्को ग्रोथ रेटको आधारमा डिभिडेन्ड निकाल्यौँ। अब सीमा हामीलाई के भनेको छ भन्दाखेरि सीमा हेरौँ। सीमा भनेको छ it uses a pure residual dividend policy. Residual dividend policy हामीले गरिहाल्यौँ, इक्विटी फाइनेन्सिङ गरेर बाँकी भएको पैसा चाहिँ डिभिडेन्डमा लगाउने हो। If pure residual policy 30% of 50 lakh invest was finance with debt. अब यसले भन्न खोजेको कुरा के रहेछ हामी लेखौँ है त। प्योर रेजिडुअल पोलिसी डेप्ट कति लियो यसले, डेप्ट रेसियो 30%। अब ऋण 30% लिएछ भने इक्विटी कति पर्सेन्ट छ त उसको, इक्विटी रेसियो 70%। अब हामीलाई डिभिडेन्ड निकाल भनेको छ यसै आधारमा।
Dividend for 2019 के गर्नु पर्यो? Net income minus investment multiply equity ratio. Residual भनेको छ नि त। यो भनेको नेट इन्कम हामीसँग जति पैसा छ नेट इन्कमबाट पहिला इक्विटी रेसियो तिर्छौँ, ठिक छ। यानि कि इन्भेस्टमेन्टको 70% हामी तिर्छौँ, 70% तिरेर बाँकी भएको पैसाले चाहिँ डिभिडेन्ड तिर्छौँ भनेको यो। भनेपछि नेट इन्कम छ हाम्रो 67,50,000 छ, 67,50,000 छ। अनि इन्भेस्टमेन्ट गर्नु छ हामीलाई 50 लाख, 50 लाखको 70% हामी इक्विटी तिर्छौँ र बाँकी भएको चाहिँ हामी के गर्छौँ? डिभिडेन्ड तिर्छौँ। भनेपछि डिभिडेन्ड कति आयो? 32,50,000 आयो। ल, यो क्वेसन पनि यति नै। अझै यसमा एक्स्ट्रा क्वेसन पनि सोध्यो भने म गरिदिन्छु है त। यदि हामीलाई डीमा एउटा क्वेसन पनि कभर गरिदिउँ, Extra question, investment in 2019 is finance 100% with retained earning भने के हुन्छ क्वेसनले? The investment, अघि यहाँनिर के भनेको थियो, 70% भयो भने यति हुन्छ हैन, तर इन्भेस्टमेन्ट इन 2019 को investment is financed 100% with retained earning भन्यो भने के गर्ने भन्दाखेरि अब हाम्रो यहाँ के भयो, रिटेन अर्निङ 100% भयो, रिटेन अर्निङ रेसियो 100% भने डिभिडेन्ड कति भयो त? अब dividend for 2019 equals to net income minus investment. अहिले के फर्मुला भयो, Multiply retained earning ratio, retained earning ratio. अब नेट इन्कम छ 67,50,000, इन्भेस्टमेन्ट गर्नु परेछ हामीलाई 50 लाख, रिटेन अर्निङ रेसियो छ 100% 1। अघि थियो हाम्रो इक्विटी रेसियो 70%, यो चाहिँ 100% नै छ। भनेपछि यसको गर्दाखेरि 17,50,000 पैसा हाम्रो डिभिडेन्ड हुन्छ 2019मा। ल, यो क्वेसन यति नै। अब नेक्स्ट पार्टमा हामी गर्छौँ 2019 र 2015मा सोधिएको क्वेसन दुईवटा गर्छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। हस् त, बाई बाई।